मुभीहरू नयाँ स्टाइलको बन्दै रहेछ र नेपाली साधन स्रोतहरू नै युज गरेर बनाएको, नेपाली पैसा लगानी गरेर बनाएको मुभीहरू हामी किन हेर्न नजाने त? हामीले नहेरेर कसले हेर्छ? लन्डनमा नेपाली मुभी नेपालीले नहेरेर कसले हेर्छ? र हामीले नेपाली मुभी हेर्थ्यौँ भनेदेखि चाहिँ नेपालमा मुभी बनाइरहनु भएको जति पनि मानिसहरू हुनुहुन्छ र यो पार्टिकुलर फिटकिरी मुभीमा चाहिँ अब जस्तै सौरभ मल्ल, दिया मास्के, शान्ति गिरी, निश्चल बस्नेत र अब मुभी डाइरेक्सन गर्नुहुने अनुप बराल, उहाँहरूको चाहिँ नेपाली नाटक क्षेत्रमा एकदमै ठुलो योगदान छ। पहिलादेखि नै थिएटरमा एक्टिङ गरिरहनु भएको एक्टरहरू हो उहाँहरू र उहाँहरूलाई चाहिँ हामीले ल्याएर चाहिँ अब युकेभरि उहाँहरूको मुभी हामीले ल्याएर देखाउँदाखेरि चाहिँ यङ जेनेरेसनहरूमा एउटा पोजिटिभ मेसेज जाओस् र नेपाली मुभीलाई चेन्ज हुँदै रहेछ है, नेपाली मुभी हेर्नुपर्छ, राम्रो हुँदै रहेछ, हामीले सपोर्ट गरिदिनुपर्छ भन्ने एउटा मेसेज जाओस् भनेर चाहिँ हामीले लिएर आएको हो। र त्यसपछि मुभी हेरिसकेपछि पनि अब मुभी हेरिसकेपछि सबैको मिक्स्ड रियाक्सन त आउन सक्छ। सबैलाई मुभी मनपर्छ भन्ने पनि छैन, मन पर्दैन भन्ने पनि छैन, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। र मुभी हेर्ने पनि अब विभिन्न तरिकाहरू हुन्छ। कसैले अब स्टोरी लाइन हेर्ला, कसैले कसरी छायाङ्कन गरिएको छ हेर्ला, कसैले एक्टरहरूको एक्टिङ हेर्ने हुन्छ र सम्पूर्ण साइडबाट हजुरहरूले मुभीलाई एनालाइज गरिदिनुहुन्छ भन्ने मलाई लाग्दैछ। र त्यसपछि मुभीको हेरिसकेपछि आउने एउटा फिडब्याक, पोजिटिभ या त नेगेटिभ, र त्यसपछि आउने क्रिटिसिजम, त्यो कुराहरू भनेको चाहिँ एकदम क्रुसियल हुन्छ। किनभनेदेखि त्यो कुराले चाहिँ अब पछिको आउने मुभीहरू कस्तो आउँछ भन्ने कुरा डिटरमाइन गर्छ। र तपाईँहरूको फिडब्याकले गर्दाखेरि अब ल दर्शकलाई यस्तो मन पर्दो रहेछ, यस्तो मन पर्दैन रहेछ भनेर फिल्म बनाउने मान्छेहरूलाई थाहा हुन्छ। र पछिको जेनेरेसनहरूले चाहिँ नेपाली मुभी पनि हेर्न जाने हो र नजाने, राम्रो बन्दैन भन्ने त्यो माहौल पछि नजाओस् र यङ जेनेरेसनहरूले पछि हामीले हाम्रो नेपालमा बनेको मुभीहरू हेरोस् भन्ने म्यासेज जाओस् भन्ने हेतुले हामीले यो मुभी ल्याएको हो। र तपाईँहरूले आफ्नो अत्यन्त अमूल्य समय झिकेर यहाँसम्म आइदिनु भयो र सिङ्क इन्टरटेनमेन्ट तपाईँहरूको लागि एकदमै हृदयदेखि नै आभारी छ। र अर्को एउटा सानो नोटिस पनि गराउन चाहन्छु हजुरहरूलाई। 29 जुनमा चाहिँ पोपलेन स्कुलमा कुटुम्ब भन्ने ब्यान्ड चाहिँ